सहरको पैसा गाउँ गाउँमा भित्र्याउने दरिलो माध्यम हो दुग्ध क्षेत्र। यही पैसाले गाउँका दुग्ध किसानहरूले आफ्ना ससाना आवश्यकताहरू पूरा गर्ने गरेको छ। तर त्यही दुध उत्पादन गर्ने किसान भने सधैँ मारमा छन्। कहिले दुध नबिकेर त कहिले मूल्य नपाएर। दुध उत्पादन राम्रो हुँदा बजारको मन्दी अनि बजार राम्रो हुँदा उत्पादनको कमी। नेपाली दुग्ध उत्पादन किसानहरूले धेरै अघिदेखि भोग्दै आएको नियति पनि यही हो। नेपालको दुग्ध क्षेत्रमा कहिले दुध बढी उत्पादन भएर खपत कम हुने त कहिले दुध कम उत्पादन भएर खपत बढी हुने समस्याबाट नेपाली दुग्ध उत्पादन किसानहरू मात्र नभई स्वयं दुध प्रशोधन गरी उपभोक्ता समक्ष पुर्याउने डेरी उद्योगीहरू पनि वर्षौं यही समस्याबाट आजित छन्। समग्र रूपमा नेपालको दुग्ध क्षेत्रमा दुध उत्पादन किसान र उद्योगीहरूले भोग्दै आएको समस्या पनि प्राय उस्ता उस्तै छन्। कहिले दुध बढी हुने त कहिले कम। आखिर यसको समाधान कहिले त? दुधको उत्पादन बढी हुँदा बजारमा दुध बिक्री हुन नसकेर खेर जाने दुधलाई बटर बनाएर राख्न चितवनमा निर्माण गरिएको सामूहिक शीत भण्डार कोल्ड स्टोर स्थापनासँगै समस्या समाधानमा सहयोगी सिद्ध हुने अपेक्षा गरिएको छ। नेपालको दुग्ध क्षेत्रलाई थप व्यवस्थित गर्दै मिल्क होलिडे पूर्ण रूपमा अन्त गर्ने गरी आयात प्रतिस्थापनमा सहयोग गर्न र दुग्ध किसानहरूले उत्पादन गरेको दुधको बजारलाई सुनिश्चितताको लागि देशभरिका दुग्ध प्रशोधन गर्ने उद्योगीहरूको छाता संस्था डेरी उद्योग संघले चितवनको ठिमोरामा अत्याधुनिक र सुविधा सम्पन्न सामूहिक शीत भण्डार कोल्डस्टोर सञ्चालनमा ल्याएको छ। कोल्डस्टोर स्थापनासँगै देशभरिका किसानहरूले उत्पादन गरेका दुध बिक्री नहुने समस्या र करिब 15,000 दुध उत्पादक किसान परिवार लाभान्वित हुने अपेक्षा गरिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाको उत्पादनमूलक गठबन्धनमा आधारित अनुदान सहयोगमा दुध उत्पादक किसान र डेरी उद्यमीहरूको सामूहिक हितका लागि उक्त बटर राख्ने शीत भण्डार कोल्डस्टोर स्थापना गरिएको हो। नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाको 50% पूरक अनुदान सहयोगमा डेरी उद्योग संघले चितवनको ठिमोरा स्थित चितवन मिल्क लिमिटेडले उपलब्ध गराएको परिसरभित्र सामूहिक शीत भण्डार कोल्डस्टोर स्थापना उपआयोजनाको निर्माण कार्य एक समारोहको बीच सम्पन्न गरिएको छ। झण्डै 1 करोड 84 लाखको लागतमा निर्मित अत्याधुनिक शीत भण्डार cold store Nepal live stock sector innovation आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालले एक समारोहको बीच उद्घाटन गर्नुभयो। आयोजना निर्देशक दाहाल सहितको टोलीद्वारा नवनिर्मित शीत भण्डार कोल्ड स्टोरको अवलोकन समेत गरिएको थियो। सामूहिक शीत भण्डार कोल्ड स्टोरको उद्घाटनसँगै चितवन मिल्क लिमिटेड ठिमुरा परिसरमा सरोकारवालाहरूको उपस्थितिमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहाल, विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाका प्रमुख डाक्टर विदुर प्रसाद गौतम, राष्ट्रिय दुग्ध विकास बोर्डका निर्देशक विदुर राई, चितवन मिल्क लिमिटेडका अध्यक्ष राजबाबु श्रेष्ठ, डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहाल, महासचिव विश्वराज बस्नेत, कोषाध्यक्ष पुष्पराज बस्नेत लगायतले सम्बोधन गर्नुभएको थियो।
आज यो भव्य कार्यक्रममा यो सम्पूर्ण निर्माण सम्पन्न भइसकेको छ। विगतमा आयोजनाहरूमा के समस्या थियो भन्दाखेरि खालि अनुदान लिनको लागि मान्छे उद्धत भएको अवस्था थियो। हाम्रो आयोजनाले फरक कस्तो छ भनेदेखि हामीले कुनै पनि काम सम्पन्न भयो भने काम सम्पन्न भएको आधारमा मात्रै त्यसलाई अगाडि बढाएका छौँ। यो हिजोका जस्तो चाहिँ आयोजना पर्यो मैले पारेँ भन्ने किसिमको चाहिँ कुनै पनि उपआयोजनाहरू हाम्रोमा छनौट भएको अवस्था छैन। आज यो डेरी उद्योग सङ्घको एउटा छ भनेदेखि देशव्यापी रूपमा हामीले चाहिँ 601वटा जो मासुको मूल्य श्रृङ्खलामा र दुधको मूल्य श्रृङ्खलामा, मूल्य श्रृङ्खला भने त यहाँहरू बुझि नै हाल्नुहुन्छ, विशेष गरी दुधको उत्पादनदेखि लिएर व्यावसायिक पशुपालनदेखि लिएर उत्पादन र प्रशोधनमा समेत हामीले चाहिँ यसको सम्वर्धन, संरक्षण र यसलाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारी चाहिँ आयोजनाभन्दा पनि यहाँहरूको रहन्छ।
यो बिग्रन पनि सक्छ। बिग्रने क्रममा चाहिँ यसको मर्मत सम्भार गर्ने निकाय चाहिँ अलि प्रोएक्टिभ रूपमा अगाडि लाग्नुपर्छ होला। यसको मेन्टेनेन्स कसरी गर्ने, कसले गर्ने भन्ने सवालहरू उठ्न सक्छ। त्यो विषयमा चाहिँ डिआईले एउटा प्रारूप तयार गर्दै, कार्यविधि तयार गर्दै यसलाई चाहिँ ठिक अवस्थामा राख्न मैले सुझाव दिन चाहन्छु।
यो कोल्ड स्टोर स्थापना भएको छ। यो अन्य सेक्टरमा पनि यसको महत्त्वपूर्ण योगदान छ। यो अन्य सेक्टरमा पनि खुल्नुपर्ने मैले महसुस गरेको छु।
हाम्रो दुध राष्ट्रभित्र नै पर्याप्त उत्पादन भयो भने बाहिर लिन जानु हामीलाई जरुरी छैन।
कोल्ड रुम स्थापना गर्न नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत सहयोग इकाइ हेटौँडा र डेरी उद्योग सङ्घबीच कुल लागत रु 1,84,18,000मा सम्झौता भई गत वर्षको मङ्सिर 7 गते सार्वजनिक सुनवाई गरी कोल्ड रुम निर्माण गर्ने कार्य सुरु गरेको थियौँ।
दुग्ध किसानहरूले उत्पादन गरेको दुधको बजारलाई सुनिश्चितता गर्न डेरी उद्योगीहरूले सामूहिक रूपमा सञ्चालनमा ल्याएको सामूहिक शीत भण्डार कोल्ड स्टोरले सहयोग गर्छ त? कोल्ड स्टोरको आवश्यकता र यसको उपयोगिता कसरी गर्ने त? नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाका प्रमुख डाक्टर विदुर प्रसाद गौतमको भनाइ यस्तो छ।
नमस्कार, म Vidur Prasad Gautam, Nepal livestock sector innovation आयोजना विकेन्द्रीकृत आयोजना सहयोग इकाइ हेटौडाको प्रमुख रूपमा काम गर्दछु। र आज यस सामूहिक शीत भण्डार जुन डेरी उद्योग सङ्घको लगानी र यसमा जोडिएको चाहिँ वित्तीय संस्था हुनुहुन्छ, वित्तीय संस्थाको 30% र डेरी उद्योग सङ्घ जसमा चाहिँ लगभग 31वटा निजी डेरी उद्योगहरू आबद्ध छन्, ती निजी डेरी उद्योगहरूको पनि 20% लगानी र नेपाल सरकारको विश्व ब्याङ्क मार्फत लगानी हुने 50% कुल गरी करिब 2 करोडको हाराहारीमा यो शीत भण्डार निर्माण सम्पन्न भइसकेको छ। र आजको दिनमा हामीले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालज्यूबाट यो समुद्घाटन पनि सम्पन्न भइसकेको छ। र निश्चय पनि यस सामूहिक शीत भण्डारले छरिएर रहेका किसानहरूका दुग्धलाई सङ्कलन गर्दै सहकारी सञ्जाल मार्फत सङ्कलन गर्दै त्यसलाई प्रशोधनको लागि डेरी उद्योगहरूमा पुर्याउनलाई यस सामूहिक शीत भण्डारले पक्कै पनि एउटा सहयोग गर्ने कोसेढुङ्गा चाहिँ स्थापित भएको छ। र शीत भण्डारको महत्त्व भनेको जुन समयमा दुग्ध चाहिँ उत्पादन बढी हुन्छ त्यो समयमा सरप्लस दुधलाई लिन सिजनमा चाहिँ दुधको पाउडर र फ्याटमा रूपान्तरण गरी बटर स्टोरेज गर्नको लागि चाहिँ यस शीत भण्डारले चाहिँ यसको भूमिका रहन्छ भने त्यो समयमा चाहिँ जुन समयमा दुग्धको सप्लाई कम हुन्छ त्यो समयमा चाहिँ निजी डेरी उद्योगहरूले ती बटर र स्किम पाउडरहरूलाई कन्डेन्स गरेर त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ डिएफटिक्युसी भनेको यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तोकेको गुणस्तरको मापदण्डमा चाहिँ पुर्याएर चाहिँ त्यसलाई प्याकेजिङ गरेर स्वस्थ ढङ्गले चाहिँ उत्पादन गरी फेरि उपभोक्ता समक्ष चाहिँ पुर्याउने यो सामूहिक शीत भण्डारले यो कार्यक्रमले चाहिँ सहयोग पुर्याउने देखिन्छ।
डेरी उद्योगीहरूले सञ्चालनमा ल्याएको सामूहिक शीत भण्डार कोल्ड स्टोरले अब किसानहरूले उत्पादन गरेको दुध विगतमा झैं नबिक्ने परिपाटीको अन्त्य हुन्छ त? कोल्ड स्टोरको दिगोपन र आयोजनाको लगानी र लक्ष्य प्राप्तिमा कसरी अगाडि बढिरहेको छ त आयोजना? नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहालको भनाइ यस्तो छ।
र डेरी उद्योग सङ्घले जुन अब यो सामूहिक शीत भण्डार चाहिँ जुन बनाएको छ, यहाँलाई थाहा छ 300 मेट्रिक टन क्षमताको यो बटर स्टोरेज चाहिँ यो बटर लगायत अन्य डेरीजन्य चाहिँ उत्पादनहरू चाहिँ थुप्रै स्टोर गर्न सकिन्छ। यसले के गर्छ भनेदेखि चाहिँ अब आयोजनाको सहकारीमा हामीले चाहिँ हेर्नुहोस्, काम सम्पन्न भइसकेपछि सम्पन्न कामको गुणात्मक सम्पन्नता सँगसँगै मात्रै उहाँहरूसँग सहकार्य गर्ने आयोजनाको परिपाटी छ। त्यसै गरेर उहाँहरूले अहिले काम सम्पन्न गरिसक्नु भएको छ। आज सार्वजनिक सुनवाई लगायत उद्घाटन कार्यक्रमहरू हुँदैछन् र यसमा चाहिँ उहाँहरूले राम्रोसँग यो अपरेट पनि गरिसक्नु भएको छ। र यसले चाहिँ विशेष गरी समग्र किसानहरूलाई र डेरी उद्यमीहरूलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जो विगतमा चाहिँ ल हाम्रो चाहिँ यो स्टोरेज हाउस फुल भयो, हामी कुनै पनि बटर स्टोर गर्न सक्दैनौँ अथवा चाहिँ हामी दुध चाहिँ लिँदैनौँ भन्ने अवस्थाहरू चाहिँ अन्त हुन गएको छ। र 300 मेट्रिक टन क्षमताको बटर स्टोर भन्ने एउटा ठुलो संरचना भएको र असाध्यै वैज्ञानिक तवरले चाहिँ यहाँ चाहिँ बनेको अवस्था छ भने चाहिँ यो चाहिँ पावरको व्यवस्थापनको लागि जुन अब बिजुलीको व्यवस्थापन धेरै खर्च नलागोस् भनेर हरेकमा छुट्टा छुट्टै पावर ब्याकअप राखेर त्यसरी बनाइएको चाहिँ हामीले अहिले भर्खरै चाहिँ हेर्न पाएका छौँ। र मलाई लाग्छ यसबाट सम्पूर्ण डेरी औद्योगिक सङ्घहरू त एकदम उहाँहरू चाहिँ सङ्घमा आबद्ध रहनुभएका उद्यमीहरूलाई त लाभ त हुने नै हुनुभयो र समग्र किसानहरूलाई पनि हिजोको अब जस्तो चाहिँ दुध कहिलेकाहीँ दुध बिक्री नहुने जुन परिपाटी छ त्यो परिपाटी अन्त हुन चाहिँ सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। र आयोजनाको सहकार्य यति ठुलो चाहिँ सुविधा सम्पन्न जुन अब कोल्ड स्टोर बनेको चाहिँ देख्न र त्यसको चाहिँ उद्घाटन कार्यक्रममा पनि म सहभागी हुनु पाउँदा म आफूलाई पनि एकदम खुसी लागेको छ। यो हेर्नुहोस्, धेरै डेरी उद्यमीहरूको चाहिँ सामूहिक लगानीमा यो बनेको छ र यो चाहिँ चितवन मिलको प्राङ्गणमा बनेको अवस्था छ। र यो साइडदेखि लिएर सबै हिसाबले हेर्नु पर्दाखेरि सम्पूर्ण डेरी उद्यमीहरू आफै चाहिँ यहाँ संलग्न रहनु भएको र उहाँहरू सबैको उद्देश्य भनेको हिजोको दिनदेखि आजसम्म आइपुग्दाखेरि चाहिँ विशेष गरी किसानकै उसमा किसानकै सेवामा विशेष गरी चाहिँ पशुपालक किसानकै सेवामा लाग्नु भएको छ। र यो सरस्वती हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यसको चाहिँ वैज्ञानिक तवरले उहाँले बनाउनु भएको हुनाले भोलि चाहिँ यो मेन्टेन गर्न सकेन, धेरै खर्च लाग्यो भन्ने अवस्थाहरू पक्कै पनि आउँदैन होला जस्तो लाग्छ। किनभने अघि हामीले संरचना हेरिसकेका छौँ, हरेकमा छुट्टा छुट्टै ब्याकअप छ भनेपछि यसको आवश्यकता अनुसार चाहिँ यो थोरै कस्टमा सञ्चालन गर्न सक्ने परिपाटी पनि वैज्ञानिक तवरले बनिसकेको अवस्थामा चाहिँ भोलि यो सञ्चालन हुन्छ। यो सञ्चालन भएको अवस्थामा त मैले अघि नै भनिहालेँ, समग्र डेरी सेक्टर जुन डेरी उद्योगिक सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण इन्डस्ट्रीकर्ताहरू, जुन प्रशोधनकर्ताहरू हुनुहुन्छ, उहाँहरू पनि लाभान्वित हुनुहुन्छ। र त्यो दुध कहाँबाट आयो भन्दा किसानकै घर दैलोबाट आएको हुन्छ, दुध उत्पादक सहकारी संस्थाहरूबाट आएको हुन्छ। र दुध उत्पादक सहकारी संस्था अथवा किसानका समूहमा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय साना किसान, मझौला किसान र उद्यमीहरू नै हुनुहुन्छ भनेपछि यसले समग्र रूपमा नेपालको डेरी सेक्टरको दुध क्षेत्रको चाहिँ रूपान्तरणको लागि सहयोग पुग्ने चाहिँ एउटा, किन उद्योगले नै स्थापना गरेको छ, उद्योगले नै सञ्चालन गर्ने चाहिँ यसो मोडालिटी लिएको छ र उहाँहरूले सञ्चालन गर्न सक्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मैले अघि नै पनि मेरो मन्तव्यमा भनिसकेको छु, यदि यो सञ्चालन भएन भनेदेखि चाहिँ यसको उपादेयता हुन सक्दैन। त्यसैले गर्दाखेरि यसलाई सञ्चालन गर्न तपाईँहरू सक्षम हुनुहोस्, उहाँहरू सक्षम हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूले एक किसिमको चाहिँ प्रतिबद्धता समेत व्यक्त गर्नुभएको अवस्थामा चाहिँ यो पक्कै पनि अगाडि बढ्छ। र यो फेरि यसो के छ भनेदेखि जुन बेला दुध निकै नै बढी हुन्छ त्यो बेला उत्पादन हुने बटर हो नि त, होइन? र दुध कम भएको बेला यो बटरलाई फेरि पनि हामी चाहिँ दुधै उत्पादनमा प्रयोग गर्न सक्छौँ। जसले गर्दाखेरि यो त निरन्तर रूपमा साइकलको रूपमा चाहिँ एउटा चक्रिय रूपमा चलिराखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यो सञ्चालन निर्वाह रूपमा हुन्छ भन्ने कुरो चाहिँ हामीले सहकार्य गरिरहेको क्षेत्र चाहिँ अगाडि बढ्छ भनेको म विश्वस्त छु।
समग्र रूपमा नेपालको दुग्ध क्षेत्रमा कहिले दुध बढी हुने त कहिले दुध कम हुने समस्याबाट डेरी उद्योगहरूले वर्षौनी दुध अभाव झेलिरहेको बेला स्वयं डेरी उद्योगहरूको पहलमा संस्थागत रूपमा स्थापना गरी सञ्चालनमा ल्याइएको सुविधा सम्पन्न शीत भण्डार कोल्ड स्टोरले अब दुध अभाव हुँदैन त, किसानहरूले उत्पादन गरेको दुधको बजार सुनिश्चितता गर्छ त? यसको आवश्यकता र महत्त्वबारे डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालको भनाइ यस्तो छ।
राजकुमार दाहाल, डेरी उद्योग सङ्घको अध्यक्ष। दुध तथा दुग्धजन्य पदार्थको नेपालमा उत्पादन सिजनेबल उत्पादन छ। सिजनेबल उत्पादन भनेपछि एउटा ड्राई सिजन जतिखेर मार्केटमा डिमान्ड हाई हुन्छ त्यतिखेर चाहिँ तपाईँको उत्पादन कम हुने र जतिखेर चाहिँ तपाईँको बजारमा डिमान्ड कम हुन्छ उत्पादन त्यतिखेर हाई हुने हुँदाखेरि यो सिजनल चाहिँ तपाईँको उत्पादनलाई व्यवस्थापन गर्ने चाहिँ तपाईँको कन्भर्जन गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब दुधलाई कन्भर्जन गरेर व्यवस्थापन गरिरहँदाखेरि त्यसबाट नेपालको प्र्याक्टिसमा दुईवटा चिजहरू निस्किन्छ। एउटा चाहिँ तपाईँको एसएमपी, एउटा चाहिँ बटर। अब एसएमपी नर्मल टेम्परेचरमा राख्न सकिन्छ। सिजनमा बढी उत्पादन भएको दुध चाहिँ त हामीले कन्भर्जन गर्छौँ। अब पाउडर चाहिँ एयर टेम्परेचरमा राख्न सक्ने हुँदाखेरि त्यो राख्नलाई त्यति धेरै आपत्तिको विषय भएन। यो चाहिँ फ्रोजनमा राख्नुपर्ने, -18 भन्दा बढीमा राख्नुपर्ने भएको हुनाले यसको चाहिँ तपाईँको कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्दा चाहिँ यो कोल्ड स्टोरको आवश्यकता भएको हो। अब यो कोल्ड स्टोर चाहिँ तपाईँको भएन भने के हुन्थ्यो भने चाहिँ एसएमपी पो तपाईँको एयर टेम्परेचरमा राख्न सक्यो, योलाई एयर टेम्परेचरले मात्रै काम लाग्दैन। -18 को हाम्रो फ्रोजन गर्न सक्ने यो चिसोमा चाहिँ राख्न सक्ने अवस्था रहेन भने त्यो बिग्रिने हुनाले अब चाहिँ तपाईँको किसानको नियमित दुध लिनलाई हामीलाई अभाव हुन्थ्यो। त्यो स्टोरेज गर्न सक्ने ठाउँ गर्ने चाहिँ ठाउँ नभएको कारणले गर्दा हामीले किसानको दुधलाई रोक्नुपर्ने बाध्यता थियो। र अब यो बनिसकेपछि चाहिँ करिबन करिबन चाहिँ तपाईँको 40-50 लाख लिटरदेखि 1 करोड लिटरसम्म बढी कन्भर्जन हिजो अस्ति भन्दा त्यति बढी भयो भने पनि यसलाई स्टोर गरेर राख्न सकिन्छ। त्यसको आवश्यकताका खातिर हामीले एनएलआइसिबीमा एप्लिकेसन हालेर खोलेको थियो। संस्थागत संस्थाहरूलाई सुधारका काम गर्नका निमित्त हामीले के सहयोग गर्न सक्छौँ, तपाईँहरूले चाहिँ ल्याउनुहोस्, प्रस्ताव आह्वान गर्नुहोस् भनेको थियो। त्यही अन्तर्गत हामीले चाहिँ यो काम गर्दाखेरि चाहिँ आम उद्योगीलाई पनि फाइदा हुन्छ र किसानले पनि नियमित दुध बेच्नबाट वञ्चित हुनु पर्दैन भन्ने हामीले भन्यौँ। त्यो प्रोग्रामलाई एक्सेप्ट गरेर आज यो चाहिँ यहाँसम्म आइपुगेको छ।
नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले उत्पादनमूलक सङ्घ संस्थाहरूलाई लक्षित गरी गठबन्धनको ढाँचामा आह्वान गरेको प्रस्तावमा डेरी उद्योग सङ्घको पूरक प्रस्ताव भई गत 2078 आश्विन महिनामा स्वीकृत भई उपआयोजना सञ्चालन गर्न सम्झौता गरिएको थियो। दुधको उत्पादन बढी हुने समय भाद्रदेखि चैतसम्म बजारमा दुध बिक्री हुन नसकी खेर जाने दुधबाट बन्ने मक्खन भण्डारण गरी वर्षायाममा बजारको माग अनुसार आपूर्ति गर्न नवनिर्मित यस सामूहिक शीत भण्डार कोल्ड स्टोरमा देशभरिका किसानबाट उत्पादन भएको 45 लाख लिटर दुधबाट उत्पादित 200 मेट्रिक टनभन्दा बढी बटर -18 डिग्रीमा चिसो तापक्रममा भण्डारण गर्न सकिनेछ। दैनिक 1,50,000 प्रशोधन क्षमता भएको चितवन मिल्क लिमिटेडमा डेरी उद्योग संघमा आबद्ध दुग्ध प्रशोधनका उद्योग लगायतका अन्य उद्योगहरूले झोल दुधका लागि धुलो दुध एवं बटर कन्भर्सन गर्दै आएका छन्। हाल देशभरिका उद्योगहरूलाई वार्षिक 4000 मेट्रिक टन धुलो दुध कच्चा पदार्थको रूपमा आवश्यकता पर्दछ। यसको लागि करिब 5 करोड कच्चा दुध चाहिन्छ। यसैलाई अवसरको रूपमा लिई 4वटा धुलो दुध कारखानाहरू स्थापना भइसकेका छन्। विगतमा कोल्ड रुम अभावले चितवन मिल्क, सुजल डेरी र डेरी उद्योगहरूमा जडित कोल्ड रुमभरि भराउ हुँदा काठमाडौँ तथा हेटौडामा रहेका कोल्ड रुममा भाडामा लिई बटर भण्डारण गरिएको समयमै खाली ठाउँ नपाउँदा निकै सास्ती खेप्नु परेको थियो। विगत 2 वर्षदेखि हरेक 1 करोड लिटरभन्दा बढी दुध किसानबाट सङ्कलन गरी धुलो दुध बटर बनाउँदै आएकोमा कोल्ड रुम स्थापना भएपछि हरेक वर्ष थप 30% अर्थात् 30 लाखभन्दा बढी दुध सङ्कलन गर्न सकिनेछ। दुध उत्पादनको माध्यमबाट करिब 3000 प्रत्यक्ष रोजगारी सृजना हुने र मिल्क होलिडे पूर्ण रूपमा अन्त्य गर्ने गरी आयात प्रतिस्थापनमा सहयोग गर्न र दुग्ध किसानहरूले उत्पादन गरेको दुधको बजारलाई सुनिश्चितता गर्दै कोल्ड स्टोर स्थापनासँगै देशभरका करिब 15,000 किसान परिवार लाभान्वित हुने अपेक्षा गरिएको छ।